ल भेनालाई धन्यवाद।
Hello everyone, welcome back to our channel. हजुरहरूलाई एमएल ब्लग्समा स्वागत छ। अनि आजको भिडियो चाहिँ मुकब्याङ नभएर यो चाहिँ भ्लग गर्दैछु। अनि यो चाहिँ हामी कहाँ गइरहेका छौँ भने मनकामना देवीको मन्दिर दर्शन गर्न गइरहेका छौँ। अनि को को गइरहेका छौँ भने म, मेरो बुढो, छोरी अनि मेरो माइला भेना अनि भेनाको मम्मी, सासु आमा अनि मेरो ससुराबा चाहिँ हामी चाहिँ गइरहेका छौँ मनकामना देवी को चाहिँ दर्शन गर्न। अनि यो चाहिँ खासरीमा हामीले दसैँ अगाडि नै हामी चाहिँ गएको भिडियो हो, तर केही कारणवश चाहिँ पेन्डिङ भइरहेको थियो र अनि आज चाहिँ मैले अपलोड गर्दैछु है साथीहरू हो, हेरेर साथ दिनुहोला।
ल हामी चाहिँ गाडीबाट निस्क्यौँ होइन आमा? उता बाबा पछाडि हो फेरि बाबा एकदमै
गाडीले एकदमै क्या टाउको दुखेर है, मलाई त भमिटिङ भएर साथीहरू यस्तो बिजोग भयो है। गाडीदेखि निस्किँदाखेरि त हालतै खराब भइरहेको अवस्था छ है साथीहरू यतिखेर।
मेरो बुढो चाहिँ यहाँनिर। साथीहरू यो केबल कारमा चाहिँ नि त टिकट काट्दा यदि कार्ड छ भने चाहिँ डिस्काउन्ट हुन्छ होइन। ज्येष्ठ नागरिक कार्ड र स्टुडेन्ट कार्डहरू छ भने चाहिँ डिस्काउन्ट हुन्छ है साथीहरू। भयो आमा त। यी हेर्नु न बिचरा मेरो छोरीको त यो क्या यो हिलै होइन, देखा त नानी, यो हिलै नि भाँचेर चाहिँ अनि यस्तो भयो क्या। यो आमा यो निकालिदिनु त यो काँटी। यी यस्तो अवस्था भयो। ल साथीहरू हो, ल अर्को पनि निकाल, केही हुँदैन, केही हुन्न। ल ल हिँड हिँड। ल साथीहरू है, खासै भिड छैन रहेछ। म चाहिँ एकदम भिड छ जस्तो लागिरहेको थियो, भिड छैन रहेछ। आज चाहिँ दर्शन राम्रो पनि गर्न पाइन्छ जस्तो छ। ल इन्ट्री भयो, आउनुभयो।
लाइन छैन भनेर भनेको त यतिको त रहेछ मान्छे त। बेना कस्तो लागिरहेको
छ मनकामना? ओ भेना कस्तो लागिरहेको छ मनकामना? अब भेना त के नि टक्ले भेना, हाम्रो टक्ले भेना है।
बिगारिदिन्छु भिडियो बिगारिदिन्छु म।
अब केही हुँदैन, झन् त्यस्तै राख्नुपर्छ। ल तालो आउन लाग्यो हाम्रो पनि एक राउन्ड यसरी लागेर चाहिँ हामी पनि अब टर्न लिँदैछौँ है भेना। कि कसो भेना? भेनाको त अनुहार बिगार्नु मात्र हुन्छ होइन आमा? होइन आमा, यहाँ चाहिँ यसरी टर्न बाई टर्न रहेछ। बुवा चाहिँ पछाडि हुनुहुन्छ, ससुरो बाबा। मेरो बुढा कसो ल केही कुरा भन्नु।
केही भन्नु छैन। अब माथि लगेर बोका बनाउने हो, शरीरै बोका बनाउने।
दुईजनालाई पछाडि बोकासँग बसेको डङडङ्गी बोकै बनाउँदैछ दुईजना भेना, दुईजना दाजुभाइ।
हामी छजना अनि बोका चाहिँ।
आयो टिकट कसरी अरे दाजु? दाजु कसरी टिकट भन्नु न?
धेरै परेन, 750।
750।
बोकाजीको 200।
बोका चाहिँ कतिको पर्यो दाजु?
250।
हजुर
250।
अलिक साह्रो भन्नु पऱ्यो नि त, सुनिँदैन।
250।
अब हामी केबल कारको इन्ट्री हुँदैछौँ। हस् हस् हस्। दुईजनालाई चाहिँ अर्को बाटो लानुभयो, किनकि ज्येष्ठ नागरिक हुनुहुन्छ नि त। ज्येष्ठ नागरिकलाई चाहिँ अब यसरी हामीले लाइनमा उभिराख्दाखेरि चाहिँ गाह्रो हुन्छ। त्यो भएर जस्ट बुढापाकाहरूलाई, ज्येष्ठ नागरिकलाई चाहिँ एकदम राम्रो सुविधा छ होइन भेना? राम्रो लाग्यो नि होइन सुविधा? होइन हामी त अब उभिनु सक्छ नि त, अनि के अरे बुढापाकाहरू त उभिनु सक्दैन नि त होइन? ठिक छ नि होइन? कि ठिक लागेन कि आँखा मात्र गर्नुहुन्छ हौ? भेनाको बोली छैन, भेना बोल्नुहुन्न, भेना चाहिँ उयो क्या के अरे बैरा बैरा हो, बैरा। भोटे भोटिनी दुईजनै हो, अनि म चाहिँ भोटिनीको मम्मी हो। त्यो भोटिनीको बाउ चाहिँ यहाँ छ। ल साथीहरू, फाइनली हाम्रो केबल कार आइसक्यो, हामी वेटिङमा छौँ, अब हामी बस्दैछौँ। हाम्रो यही ल न कानु हिँड्नु न हिँड्नु, हामी चढ्दैछौँ है साथीहरू हो।
यसो गर्नु त गाह्रो भयो नि त।
जहाँ पनि अब आफ्नोहरूलाई नै प्रायोरिटी दिइहाल्छ नि होइन कसो।
नछुनु नछुनु, त्यतातिर त्यो
होइन केही हुँदैन, होइन केही हुँदैन, सामान त के हुन्छ र। ल साथीहरू, हामी त केबल कारमा चढिसकेको छौँ।
नपर्ने देखाउनु।
अब हामी के भन्छ भेनालाई, यसो हिँडेकोलाई के भन्छ, के भन्छ, के भन्छ साथीहरू भन्नु कमेन्टमा, मलाई थाहा भएन।
खोइ के अरे के हो
हाम्रो यस्तो विज्ञ भेनालाई सोधेको, भेनालाई पनि थाहा छैन रहेछ, हिँडिरहेछौँ अरे हामी।
हिँडिरहेको छौँ त हामी।
ल यो चाहिँ त्रिशुली नदी केबल कार स्टेसनलाई बाई बाई।
लाइन लाग्ने, लाइन लाग्नु जानु पर्यो है सुरुमै। फेरि यहाँबाट नि माथि नि हिँड्नु पो पर्छ त कति।
हाम्रो
ल
लाइनमा के हो हङ्सी हो नानी, हङ्सी है, हङ्सी सिमेन्ट, फोन पे, सिटिजन ब्याङ्क सबै हो एडभर्टाइजिङको लागि।
चाहिँ लेखी बस्छ आज।
फोन पे त नि, फोन पे त भन्दैछु त, भित्तैभरि डाँडैभरि। अनि हाम्रो भेना नि एडभर्टाइजिङको लागि छेउछेउमा बुवा र आमा पनि मेरो ब्लगको लागि एडभर्टाइजिङको लागि है।
छेउछेउमा सिकै माथिमा क्याप्टेन भने जस्तै।
नानी एउटा गीत गाइदिनु गान
पोहोर एकचोटि हामी आउँदा त यहाँ अड्किएको नि,
लेखी त गीतै गाउनै
हो र?
अनि लाइनै गएर
मान्दैन, क्लास मात्र लिन्छ, गाउने
ए
बसेर।
पछि नै भन्छ।
बर्बाद
जाँदा हेर्दा कहाँ आउँछ हौ, कति टाइम लाग्छ। यो त सल्लाह होइन, सल्लाहको रुख
होइन, पत्ता गाँस्ने होइन, यो सखुवा।
ए हो, साखुवा साखुवा
यस
सखुवा कहाँको शङ्खुवा?
साखुवाको बोट
जस मैले चिन्नु त चिनेँ नि त, टपरी सखुवा हो, टपरी बुन्ने साथीहरू
कति राम्रो साखुवा, पानी कारुमघारी साखुवाघारी
पानी पो पर्दै रहेछ त।
हो, टपरी बुन्ने यही हो, यही
पानी आउँदैछ।
यो रङ ल
हो, यही हो, यही हो, यही हो।
ए हो, यो यो चाहिँ के गर्नु, नच हेर्नु मात्रै त, नचढ्नु पाउने यहाँबाट।
दुईटा डाँडा छ नि धान।
गाउँघर पहाडको यस्तै त हुन्छ है आमा, यो पहाडै नै हो नि होइन, पहाडै हो नि।
कस्तो रमाइलो छ
कति राम्रो राम्रो
हाम्रो गाउँको सम्झनाहरू।
यो त हेर न फुलहरू
गाउँको सम्झना
डाबै पऱ्यो, बोक्रो डाबै हो।
भेना, गाउँको सम्झना भेना। टिउ टिउ उत्रिँदै हो, उत्रिँदै हो, उत्रिँदै हो। ल हाम्रो भेनाको बोकाले चाहिँ हामीलाई वेटिङ गरिरहेको रहेछ, चिन्यौ? मैले हिजो बेलुका बिचरालाई खाना दिएको, लु सुई सुई हिँड्ने हो। मेरो बुढालाई दामी देखेको छ बोका तान्दा। भेनालाई चाहिँ तनाउनु पर्ने, भेनालाई चाहिँ तनाउनु पर्ने क्या खासरीमा।
होइन होइन दाइले नतोडे।
ल भेनालाई धन्यवाद। हस् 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 भाइ, हस् हस्, ओके, हस् हस् हस्, thank you, thank you. होइन होइन, हस् हस्। आमामे के साह्रो हौ भाइ त, मक्खै बनाउँछ त हौ। हुन्छ। ओहो खतरा। ल ल ल ल साथीहरू, हामीले चाहिँ फुलहरू किनेर चढाउने सामान किनेर चाहिँ हिँड्दैछौँ। अब आइपुग्यो हाम्रो मनकामना देवीमा। जय, सबैजनाले नमस्ते गरिदिनु होला। ल ल मनकामना देवीमा खै कता? ल लाइनै लाइन, सब लाइन। ल मेरो बुढो चाहिँ अघि नै आएर लाइनको लागिरहेको रहेछन्। यहाँदेखि पछाडि त कन्टिन्यू हुँदैछ, आउनु हुँदैछ बिस्तारै।
खोइ दाइहरू
ऊ आमा लाइन तल साथीहरू हेर्नु त, आमा मन्दिर तल छ है।
आमा बाबाहरू तल बस्ने हो नि।
ऊ भेनाहरू भर्खर आउनुहुँदैछ। ल हामी बस्छौँ यो।
जुत्ता त किन अहिले खोलेर भरे जान्छ।
ल साथीहरू, अब हामी चाहिँ प्रवेश गऱ्यौँ मनकामना मन्दिर देवी माकोमा चाहिँ हामी अब पूजा गर्न गइरहेका छौँ।
हातको जोड मलाई खुट्टा धुनु अहिले
अनि यहाँ भाइहरू पनि कहाँदेखि आउनुभएको अरे भाइ?
चितवनदेखि दिदी
चितवनबाट। मेरो भ्लग छ है, एमएल भ्लग छ, प्लिज सब्सक्राइब।
हो र?
ल
हुन्छ दिदी, नाम के छ?
ML vlogs, ML ML.
Android blog ए एमएल।
ल हेलो भनिदिनु ल। ल अब हाम्रो चाहिँ आयो है अब
ओए ह्यान्डसम भाइ, हेलो भन्दैन
हाम्रो दिदीको Like comment subscribe गरिदिनु होला, सेयर पनि गरिदिने, हामीले पनि गर्ने।
vlog. Thank you, thank you.
बोका टाङ्न पाउनु
नगरिदिनु पिट्दैछ क्या।
होला छ होला, सबै छ भनेको छ होइन?
के चाहिँ सबै छ,
यहाँ सिन्दुर हुन्छ यहाँ।
बोका टाङ्ला, बोका टाउकोमा लाउनु पर्छ होला होइन?
सबै छ, सबै छ, छ आमा छ।
मैले के।
ल साथीहरू, हामी चाहिँ मनकामना देवी को होइन दर्शन गरिसकेका छौँ। भित्र पसेर अनि भित्र मजाले पूजा गर्न पायौँ देवीको होइन। अनि भित्र चाहिँ हामीले क्यामेरा भिडियो गर्न पाइँदैन, त्यसैले जस हामीले भिडियो गर्न पाएनौँ। र बाहिर निस्किसकेपछि हामीले चाहिँ बाँदरलाई चारो सारो दिएर मजाले आमाहरूसँग गफगाफ गरेर फोटो पनि खिचिसकेका छौँ। अनि बुवा, बुढो अनि यता भेना सबैजना निस्किसकेपछि धुप दबाईहरू मजाले पूजा गऱ्यौँ। यसपालिको मनकामना देवीको दर्शन मजाले गर्न पाइयो साथीहरू हो। मनकामना देवीले सबैजनाको रक्षा गरून्, सबैजनाको मनको कामनाहरू पुरा गरोस्। साथीहरू सबैजनाको है, यस भिडियो हेर्ने जति पनि हुनुहुन्छ। र अनि हाम्रो चाहिँ खसी अरूको भन्दा अलिक ठुलो भएको हुनाले गर्दा ढिलो ढिलो भयो। अनि यहाँ खसी बनाउने चाहिँ मान्छेहरू भिन्दै हुँदो रहेछ। अनि बुढो र भेनाले चाहिँ खसीको त्यहाँनिर यसरी काट्नु उसरी काट्नु भनेर चाहिँ सिकाउनु हुँदैछ। ल साथीहरू हो, अनि एकदम भोक पनि लागिरहेको थियो। अनि हामी तल झरिसक्दा हेर्नु न ढुस्सु कस्तो मजाले आएको। ल खाना हामी खाना गइरहेका छौँ।
दामी छ। लेकीले चाहिँ फिस करी खाने अरे। तर आमाको पनि आइसकेछ
काँडा।
ल खानु हो। बुवाहरूको चाहिँ मटन हो। घि आयो, घि घि।
तर अहिले चाहिँ देख्छ र भिड चाहिँ हुँदैन होला भाइ।
ओ ल, मैले चाहिँ लोकल कुखुरा गरेको होइन, मगाएको। हजुर राख्नुहोस्, घिउ त खानुपर्छ मनोकामनाको। कस्तो मिठो है, मिठो रहेछ।
यो गीत चाहिँ धेरै गीत त छैन मेरो होइन, तर भनौँ न 150 कति होला होइन अहिलेसम्म।
ल म दिदीको फिडब्याक लिन्छु ल। मेरो युट्युब च्यानल छ होइन, अनि तपाईँको पनि हामी देखेर नै अनि अघि नै आउँछु भनेको थिएँ नि त।
लास्ट भिडियो। हजुर नानु,
एकदम मिठो भाइरल दिदी होइन। यहाँनिर मनकामना देवीको मन्दिरको दर्शन गर्न आउँदाखेरि उहाँको यो रेस्टुरेन्टमा आएर खान सक्नुहुनेछ। मिठो छ साँच्ची नै।
ल ठिक छ नानु, फेरि फेरि आउनु, शुभ यात्रा राम्रोसँग जानुहोस्। फेरि नेक्स्ट टाइम पनि छुवाइया छुवाइया बनाउन आउनुहोस् है त।
फेरि भन्नु त, कस्तो मजाले भन्नुहुन्छ भन्नु त।
नानुको युट्युब जर्चमा चाहिँ चोपडे बासमती चामलको खाना देउराले बनाएको सिरौटा आप्साको गोल भेटेको छ, टिमुर मिसाको घिउ पनि छुवाइया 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 भन्छ गुर्सी दिदीले गुन्द्रुकको छ, टिमुरको छ, कुर्ता सुरुवाल लाउने नानुको के छ भित्र हजुरको बोली बन्दुकको गोली।
छोया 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 छोया।
नानुको युट्युब च्यानललाई पनि सब्सक्राइब लाइक गरिदिनु होला है त सबैजनाले।
Thank you, एकदम मिठो।
Welcome.
अरू के छ भेना? बुढो छोया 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 भन्नुहुन्छ।
ल साथीहरू, मनकामना देवीको दर्शन गरेर मिठो खाना खाएर हामी फर्किसकेका छौँ। ढुस्सो पनि क्या मजाले लागिरहेको छ। Thank you for watching, love you all.